केपीको हनुमान भन्थे, को रहेछ त केपीको हनुमान? शेरबहादुर कि सुरेन्द्र केसी? सुरेन्द्र केसी त्यहाँ जाँदा उसको विचारै बदलियो भन्थे, अनि शेरबहादुरको बदलिएन? स्वास्नी समेत लिएर पुगेका छन् त। अनि शेरबहादुर त आप गरे त रासलीला, मैं गरे त वेश्यावृत्ति, त्यस्तो पनि हुन्छ। सुरेन्द्र केसी पनि प्रोफेसर हो र भनेर हिँड्छन् बजारमा मान्छेहरू, आफू थाहा पाउँदैनन् आफ्नो ल्याकत के हो। अहिले पनि समाजको एउटा हिस्सा सबैभन्दा बढी प्रहार मलाई नै गर्छ नि त। सुरेन्द्र केसी के को प्रोफेसर भन्दै हिँड्छन्, जो आफू प्राविको हेडमास्टर हुन लायक छैनन्। अहिले उनीहरू नै सत्तामा छन्, उनीहरू नै मैदानमा छन्। शेरबहादुर के हेरेर बसिरहेका छन् त? केपी ओलीलाई मैले बारदलीमा पुर्याएँ भनेर गौरव गर्थे यिनीहरू, तर हिजो त उनले बारदलीबाट शेरबहादुरलाई ठ्याक्कै त्यही चित्रले हेरेको देख्यौँ त। शेरबहादुर भनेको केपी ओली प्रचण्डको प्रधानमन्त्री होइन, टिठ लागेन उनलाई। जसरी राजाको स्वास्नी रानी हुन्थिन्, अहिले नेताकी स्वास्नी राष्ट्रपति हुन्छन्। जसरी राजाको छोरो युवराज हुन्थ्यो, अहिले नेताको छोरो युवराज हुन्छ। जसरी अधिराजकुमारहरू हुन्थे, त्यसरी नै नेताका अरू छोराछोरीहरू बुहारीहरू अधिराजकुमारी हुन्छन्। त भनेपछि त यो त नाममा मात्रै भिन्नता आयो नि, व्यवहारमा त केही पनि भिन्नता आएन नि। प्रचण्ड सुध्रिने हो भने वा प्रचण्ड शान्ति प्रक्रियामा आएकै मितिबाट सुधारको बाटोमा गएका भए मलाई लाग्छ यो सब हुने थिएन होला। एउटै कुलमानले नेपाललाई लोड सेडिङ मुक्त त गरायो नि, फु मन्त्र गरेर कुलमानले हामीलाई लोड सेडिङ मुक्त गराएका त होइनन्। एउटा महान नेता महान रहेन र विचलित भयो भने अनि त्यो देशले दुःख, कहिलेकाहीँ त्यो देश घुम्न पनि सक्छ। माइनस पृथ्वीनारायण शाह मलाई लाग्छ हाम्रो देश छैन भने हुन्छ। 30,000 न्यायका उपभोक्ताहरू उत्तानो टाङ लाएर बसेका छन्, न्यायाधीशहरू घाम तापेर हडतालमा उत्रिएका छन्। पैसा नखाइकन कोही केही कामै गर्दैन। भ्रष्टाचार चोलेन्द्रले मात्रै गरे हो त नेपालमा, शेरबहादुरले गरेका छैन। प्रचण्डमाथि भ्रष्टाचारको आरोप छैन। बालुवाटार मास्नेमा बाबुराम र माधव कुमार नामको नाम जोडिँदैन। विजय गच्छेदार भनेका चोलेन्द्र शमशेरका कार्यकर्ता हुन् र चुनाव आउन आँटिराखेको छ। काठमाडौँ उपत्यकाका मेयरले गरेको एउटा पनि नयाँ काम छ भने त्यो के होला मलाई भनिदिनु त। यो समष्टि जो 33,000को ग्याङ छ, यो ग्याङलाई हामीले नफाल्दासम्म हाम्रो मुलुकले त्राण पाउँदैन। नयाँ नेतृत्व आजको प्रश्न हो। अहिले आयो नि त भीम रावलहरू चाहिँ, चोलेन्द्र शमशेरहरू चाहिँ अङ्ग्रेजी बुझ्दैनन् अरे। सत्य के हो भने नेपालमा एकदम कम अङ्ग्रेजी बुझ्ने मान्छे मध्येमा एकजना भीम रावल हुन्। यस्तो यस्तो भनेर हिँड्छन् क्या यो देशका मान्छेहरू। उनीहरूले प्रजातन्त्रको मर्म धर्म बुझेका छैनन्। प्रजातन्त्रको खास्टो चाहिँ ओढेका छन्, तर प्रजातान्त्रिक आचरण चाहिँ गरेका छैनन्। कहिल्यै विश्वविद्यालयमा ठिकसँग पढाएका छैनन्, कहिल्यै विश्वविद्यालयमा नियमित हमेसा या त विदेश घुमेका छन्, एनजिओ चलाएका छन्, पार्टी कार्यालय धाएका छन्, तर त्यही रापतापलाई प्रयोग गरेर प्रोफेसर पनि भई टोपलेका छन् अनि अर्काको विश्वसनीयतामा प्रश्न उठाइआएका छन्। अत्यन्त कठिनतम बिन्दुमा नेपालको राजनीति आइपुग्यो। अमेरिकाले सबै सामदाम प्रयोग गरेर भए पनि एमसिसी छिराउने उसको यो रणनीति देखियो। प्रतिक्रिया चीनले पनि दिन थालिसक्यो। मेरो टेबलमा यो कहिले आएन भन्थे प्रचण्ड, तर हिजो एउटा तथ्याङ्क सार्वजनिक भएको छ, उनले पनि एउटा कमिटी गठन गरेको छ यसमा, यसलाई लिएर उपचार गरेर आयो रले गराइदिएको हुने।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, आज राष्ट्रिय प्रजातन्त्र दिवस, एउटा इतिहासको अध्येताको हिसाबले यो दिनलाई कसरी सम्झिन चाहनुहुन्छ?
यो चाहिँ आधुनिक समाजको ढोका खुलेको दिन र नेपालीहरू स्वतन्त्रताको युगमा प्रवेश गरेको दिन भनेको छ बीपी कोइरालाले। मेरो विचारमा त्यही दिनको रूपमा यसलाई स्मरण गर्नु राम्रो हुन्छ होला।
अब यो प्रजातन्त्र आइसके पछाडि नेपालमा आजको समग्र यो उपलब्धिहरू नै प्रजातन्त्रकै जगमा स्थापित भएको हो भन्ने कुराहरू छ र त्यही नै अभिव्यक्तिहरू राष्ट्रका महत्त्वपूर्ण अङ्गमा भएका व्यक्तिहरूले दिइरहेका छन्। यो सबै त्यसैको आधारशिला नै यही हो डाक्टर साहब, विश्व बजारमा पनि नेपालमा पनि।
त्यो चाहिँ पूर्णतः झुट हो। प्रजातन्त्रले जुन उज्यालोको लागि प्रजातन्त्र भनेर बीपीलाई हामीले उद्धरणमा लियौँ, त्यस रूपमा चाहिँ यसलाई हामीले भोग गर्न पाएनौँ र यसको न्यानो घाम हामीले पाएनौँ जस्तो लाग्छ। किनभने त्यो भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन, समृद्धि हो। ती चिजहरू चाहिँ हाम्रो समाजमा छन् भन्ने मलाई लाग्दैन। जहाँसम्म पूर्वाधारको कुरा छ, त्यो पनि त्यसले भन्दा पनि पूर्ववर्ती निरङ्कुश शासकहरूकै कृपाले बरु यी सब प्राप्त भए। बरु यो प्रजातन्त्र भन्नेको घोडा चढेर आएका तत्त्वहरूले चाहिँ त्यसलाई मासे, दुरुपयोग गरे, दुरुत्साहन गरे भन्ने जस्तो लाग्छ मलाई। अब जस्तो अहिले जति पनि राज्यका पूर्वाधारहरू छन् त्यो पूर्वाधारमध्ये ठुलो हिस्सा चाहिँ राजा महेन्द्रको 10 वर्षले दिएको हो। त्यो बेलामा पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग लगायतका 5वटा चाहिँ भरपर्दा राजमार्गहरू बनेको भन्ने छ। त्यसपछि 200वटा उद्योगहरू त्यो अवधिमा खुलेको भन्ने छ। अब यता आएर 47को परिवर्तनपछि नेपालमा 185 राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भए भने 3000 उद्योगहरू बन्द भए त्यही अवधिमा। पञ्चायतको अन्तिममा नेपालमाथि 29 अरबको ऋण थियो। त्यो 29 अरबभित्रबाट अघिका पूर्वाधारहरू बनेका हुन् फेरि। अब अहिले हाम्रो ऋण चाहिँ 17 खरब पुग्यो। अब त्यो काँटको चाहिँ केही त बनेका होला नि होइन, लोकमार्ग के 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 सडक सञ्जालहरू के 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 आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ गाउँ गाउँमा सानातिना स्रोतहरू पुग्ने यस्तो कुरा चाहिँ भयो। मेरै घरमा पनि मेरो पूर्वोत्तर जिल्ला ताप्लेजुङको सबैभन्दा दुर्गम सावादिनमा पर्छ मेरो घर, त्यहाँ चाहिँ म गाडी नै चढेर गएँ योचोटि। त्यो चाहिँ यही व्यवस्थाले ल्याएको हो, त्यो पक्का हो। तर भरपर्दा र ठुला जो राजमार्गहरू हुन् त्यस्ता खालका चाहिँ यो लोकमार्ग
हजुर,
जो के पहाडी लोकमार्ग भन्छ, के के यस्तो के पहाडी लोकमार्ग भन्ने,
मध्य पहाडी।
मध्य पहाडी के के यो नाम गरेका केही चाहिँ। र म केही वर्ष पहिला डडेलधुरा पुगेको थिएँ। डडेलधुरालाई त वास्तवमा शेरबहादुरले एउटा केन्द्र, सडकको हिसाबले त केन्द्र जस्तो, तर मलाई लाग्छ ती सबै सडक सञ्जालहरू पनि पुरानै हुन्, जसलाई विस्तार गर्ने व्यवस्थित गर्ने काम मात्रै यो चरणमा भयो। अब भारतसँगको डिपेन्डेन्सको हिसाबले हेर्दाखेरि राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 2007 सालमा भारतसँगको इकोनोमिक डिपेन्डेन्स 90% थियो, 95% थियो 2007मा। 2012मा चाहिँ यो डिपेन्डेन्स 98% पुग्यो। पञ्चायतले आफ्नो 29 वर्षमा यसलाई घटाएर 30%मा ल्यायो। अहिलेको 30 वर्षले फेरि त्यसलाई त्यो डिपेन्डेन्सलाई बढाएर 80%मा उकालेको छ। मलाई लाग्छ धेरै चाँडो हाम्रो नेपालको भारतसँगको डिपेन्डेन्स फेरि 98% हुन्छ। यो सब लोकतन्त्र हुन सक्दैन, यसलाई लोकतन्त्रको गिफ्ट मान्न सकिँदैन।
भनेपछि डाक्टर साहब, हिजोको राणा शासनको बेलामा जुन अवस्था थियो त्यति बेलाको निरङ्कुश अवस्था, त्यति बेला पनि 98% हुने, बरु पञ्चायत व्यवस्था आइसके पछाडि अहिलेका राजनीतिक दलहरूले निरङ्कुश भनिएको त्यो पञ्चायत व्यवस्थामा 30%मा झार्ने, त्यहाँ व्यवस्थामा लिए पनि त्यहाँ पात्रहरू सही भएनन् भनेदेखि असर चाहिँ पर्दो रहेछ होइन डाक्टर साहब?
अब त्यो भन्न सकियो। मुख्य कुरा प्रजातन्त्रको छ। प्रजातन्त्रले हामीलाई सम्पूर्ण कुरा दियो भन्ने जुन सोचाइ छ त्यो होइन, मैले यति मात्रै भनेको।
अब प्रजातन्त्रको आजको दिनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री जो भिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेर ती पदमा पुगे, उनीहरूले गुणगान गाइराख्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ यो जनतालाई भोग, रोग, शोकमा राख्नु प्रजातन्त्र होइन, बाहिरी लोभ र प्रलोभनमा पर्नु पनि प्रजातन्त्र होइन भनेर जसरी विज्ञप्ति जारी गरेका छन्, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो उनको एउटा स्वाभाविक प्रतिक्रिया हो, किनभने वास्तवमा होइन, ती चिजमा अभिशप्त त प्रजातन्त्र होइन। किन पनि होइन भने त्यो थियो भनेर नै हामीले आजको दिन लिएर आएको र तिमीहरू दिन्छौ भने लौ न त भनेर छोडेर गएका राजा हुन् उनी। उनले त्यो भन्नु अस्वाभाविक छैन। जस्तो हामीले नै भन्यौँ, हामीले भन्दाखेरि यिनीहरू यसलाई दुईवटा कोणबाट लिन्छन्। एक त आफूले पद नपाएको रोदन यो भन्छन्, अर्को त पश्चगामी सोचाइको अभिव्यक्ति भन्छन्। अब इन्टायरली झुट छ नि त। हामी लोकतन्त्रलाई मान्छौँ, परिवर्तनलाई पनि मान्छौँ, तर यो नाममा हुने नग्नतालाई मान्दैनौँ।
अब डाक्टर साहब, जस्तो पूर्व राजाले त्यो आफ्नो विज्ञप्तिमा चाहिँ राष्ट्रियता जोगाउन अब प्रणाली फेर्नुपर्छ, राष्ट्रियता बिनाको प्रजातन्त्र जनताको सुरक्षा कवच बन्न सक्दैन भनेका छन्, यो चाहिँ कस्तो खालको अभिव्यक्ति हो?
अब त्यो पनि अस्वाभाविक छैन, तर उनलाई लागेको र उनले सोचेको त्यो इम्प्रेसन हो। कसैको सोचाइ र कसैलाई लागेको कुरा नै यथार्थमा उभिन्छ भन्ने चाहिँ हुन सक्दैन। अब कसैलाई पनि त्यस्तो लाग्दा, यिनीहरूलाई यो नै लोकतन्त्र हो भन्ने लाग्दा, उनलाई चाहिँ यो लोकतन्त्र होइन भन्ने लाग्यो भने त्यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। जस्तो अहिले राप्रपाको हकमा भन्छन् नि, राजतन्त्र पुनर्स्थापनाको कुरा, राजाको कुरा, हिन्दू धर्मको कुरा, कुनै एउटा राजनीतिक दलले कुनै एउटा एजेन्डै उठाउनु नपाउने त होइन नि त बहुदलमा त। यिनीहरूको चाहिँ बुझाइ के छ भने त्यो नै प्रतिगमन हो। उनीहरूले त केपी ओलीलाई पनि प्रतिगामी भने, मैले केपी ओलीको कुरा गरेँ होइन, अब मलाई नै केपी ओलीको हनुमान देखे। यो अतिवादी र एकपक्षीय जुन सोच्ने प्रणाली छ नेपालीहरूको, त्यो राजा होस् रङ्क होस्, त्यो सबैमा छ। त्यो चाहिँ मैले देख्दा त्यति ग्राह्य हुँदैन। तर सबैका आफ्ना सोच जोडपोड हुन्छन् भन्ने कुरालाई लोकतन्त्रमा हामीले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, किनभने त्यो नै लोकतन्त्रको सुन्दरता हो। होइन भने त फाँसीवाद भइगयो नि, एकतन्त्रीय व्यवस्था भइहाल्यो नि त। किन उत्तर कोरिया उत्तर कोरिया भनेर हियाउनु पर्यो त? हाम्रो चाहिँ नेपाली मार्काको लोकतन्त्र हो भने अनि यो लोकतन्त्रमा बहुविचार, बहुसोच, बहुचिन्तनलाई त हामीले स्वाभाविक रूपमा लिनु पर्यो नि त। होइन भने त फेरि यो पनि उत्तर कोरिया भइहाल्यो नि त। त्यस कारणले सबै फुलहरूलाई फुल्न दिनुपर्छ। Let the 100 flower blossom भनेको थियो नि माओले। सबका विचारहरू, सबका सोचहरू, तर हामी एउटा पढे लेखेको मान्छे भएको हिसाबले खालि हाम्रो रिकमेन्डेसन के हुन्छ भने एकले अर्काको सोच, विचार, चिन्तन, एकले अर्काको अस्तित्वलाई पनि हामीले उच्च स्थानमा राख्नुपर्छ। हाम्रो बहुजात छ, बहुभाषा छ, बहुधर्म छ, बहुभूगोल छ, बहुलिङ्ग छ, त्यसको समष्टि हाम्रो राष्ट्र हो। त्यतिलाई चाहिँ हामी गर्दा बहुविचार, यी माओवादी छन्, यी राजावादी छन्, यी प्रजातन्त्रवादी छन्, प्रजातन्त्रका पनि अनेक हाँगाबिँगाहरू छन्, क्षेत्रीय प्रवृत्तिहरू छन्, क्षेत्रीय पार्टीहरू छन्, त्यसको समष्टि यहाँको लोकतन्त्र हुन्छ। र त्यसलाई कसरी चाहिँ व्यवस्थित र परिणामदायी बनाउने, जसलाई चाहिँ आम मान्छेले, जस्तो कोही मगर होला, कोही थारू होला, कोही तामाङ होला, उसले आफ्नो अस्तित्वसहित यो भूमिमा स्वाभिमान र प्रतिष्ठा, पहुँच र प्रतिनिधित्व पाएको छु भन्ने सुनिश्चितता पछि मात्रै उसले चाहिँ राष्ट्रलाई ओन गर्छ, प्रणालीलाई ओन गर्छ, नत्र भने त ओन गर्दैन नि त। अब राजाहरूको हकमा पनि राजाहरूलाई पनि के लाग्नु पर्यो भने हामीले राष्ट्रियता भन्यौँ, हामीले देशभक्ति भन्यौँ, फलानु भन्यौँ, तर त्यो चाहिँ काल्पनिक मात्रै रहेछ, यथार्थ चाहिँ यो रहेछ र लोकतन्त्र भनेको वास्तवमा लोकतन्त्र रहेछ भन्ने उनीहरूले नै अनुभूत गरे भने बल्ल त्यस्ता किसिमका गुनासाहरू हामीले सुन्नु पर्दैन। त्यो चिज त अहिले विद्यमान छैन, कल कारखाना बन्द भएका छन्, योग्यता प्रणाली छैन, तेरो मेरो छँदैछन्। जसरी राजाको स्वास्नी रानी हुन्थिन्, अहिले नेताकी स्वास्नी राष्ट्रपति हुन्छन्। जसरी राजाको छोरो युवराज हुन्थ्यो, अहिले नेताको छोरो युवराज हुन्छ। जसरी अधिराजकुमारहरू हुन्थे, त्यसरी नै नेताका अरू छोराछोरीहरू, बुहारीहरू अधिराजकुमारी हुन्छन्। त भनेपछि त यो त नाममा मात्रै भिन्नता आयो नि, व्यवहारमा त केही पनि भिन्नता आएन नि। अझ प्रहरीलाई गिजोल्ने, प्रशासनलाई गिजोल्ने, तपाईँ जानुहोस् त वडा कमिटीमा एउटा चाहिँ नाता प्रमाणित गर्न जानुहोस्, नाता प्रमाणित गरेर देखाउनुहोस्, अनि तपाईँसँग मसँग अन्तर्वार्ता लिनुहोस्, कोही हल्लिँदैन त्यहाँ, पैसा नखाइकन कोही केही कामै गर्दैन। अब हिजो राजाले एउटा डर धाकबाट भए पनि यी सबलाई चाहिँ ठेगानमा राखेको थियो, को आयो, के आयो, किन आयो, होइन, माथि पुग्ला, माथि आउला, यो सबै त्रासले। अझ अहिले तपाईँ न्यायालय हेर्नुहोस् त 30,000 न्यायका उपभोक्ताहरू उत्तानो टाङ लाएर बसेका छन्, न्यायाधीशहरू घाम तापेर हडतालमा उत्रिएका छन्।
त्यसलाई चाहिँ होमा हो मिलाउने कानुन व्यवसायीहरू छन्। कानुन मन्त्रीसम्म त्यसको चाहिँ मतियारी गरेर हिँड्छ। उता प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ महाअभियोग, किनभने उनीहरूको मतियारी गरेन भनेर, भ्रष्टाचार गर्यो भनेर। अनि भ्रष्टाचार चोलेन्द्रले मात्रै गरे हो त नेपालमा? शेरबहादुरले गरेको छैन? प्रचण्डमाथि भ्रष्टाचारको आरोप छैन? बालुवाटार मास्नेमा बाबुराम र माधव कुमार नामको नाम जोडिँदैन? विजय गच्छेदार भनेका चोलेन्द्र शमशेरका कार्यकर्ता हुन् र यिनीहरूकै कार्यकर्ता होइनन्। त्यसकारण त्यो चिजमा चाहिँ वास्तवमा जब भिन्नता हुँदैन भने राजा ज्ञानेन्द्रहरूको प्रतिक्रिया यस रूपमा आउने जग चाहिँ त्यो हो। हामीलाई राजा ज्ञानेन्द्रको यो प्रतिक्रिया मन परेको छैन भने हामी त्यो जग हल्लाइदिउँ, अनि कहाँ उनले यो विचार रोप्छन् त? रोप्ने ठाउँै हुँदैन नि। जस्तो म युनिभर्सिटीमा प्राध्यापन गर्ने मान्छे, हिजोको भन्दा आजको विश्वविद्यालयको शैक्षिक प्रणाली व्यवस्थित भयो, हिजोभन्दा आजको मूल्याङ्कन प्रविधि राम्रो भयो, हिजोको भन्दा आज चाहिँ प्रोफेसर बन्ने बनाउने कायदा राम्रो भयो भनेदेखि मैले बोल्नै पर्दैन नि, तस्बिर आफै बोल्छ भने जस्तो। त यो कमजोरी हामीले मलाई लाग्छ सही अर्थमा व्यवस्थित गर्न नसकेको हुनाले लोकतन्त्र आज हाम्रो लागि बीपी कोइरालाले भने जस्तो बिहानी भएर आएन। फलस्वरूप स्वयं बीपीले सबैभन्दा प्रताडित हुनु पर्यो। राणा शासनमा बीपीले जति प्रताडित हुनु पर्यो, त्यसपछिको शासन प्रणालीमा त्योभन्दा कैयौँ गुणा बढी प्रताडित मात्रै हुनु परेन कि जुन बीपी कोइरालाले त्यो बिहानी ल्याउने एउटा महान अभियानको सूत्रपात गरे, तिनै बीपी कोइरालालाई सबैभन्दा बढी लखेट्ने काम यिनै राजाहरूले गरे नि त। ती राजाका आजका विरासतले यो भन्न पाउने त मलाई लाग्छ त्यत्रो हैसियत राख्दैनन्, तर यिनले नै गरेको त त्यो विगत थिएन। उनका बाबुले गरेको दोषारोपण यिनीमाथि थोपर्नु कतिको उचित हुन्छ, त्यो एउटा विचारणीय कुरा भयो। तर ज्ञानेन्द्रकै हकमा त फेरि 59-60 साल त घटाएका हुन्,
61 माघ 19
61 माघ त घटाएका हुन्। अब त्यो 61 माघ घटाउन आज जसलाई यिनीहरूले सबैभन्दा अग्रगामी प्रधानमन्त्री भनेका छन् शेरबहादुर, तिनको कति हात हो त्यो पनि त मूल्याङ्कनको पाटो हुन्छ होला नि त। हिजोसम्म प्रचण्डहरू केपी ओली प्रतिगामी हुन्, शेरबहादुर वामपन्थी हुन् भन्थे, अब भोलि के भन्छन् त? यी प्रश्न त छोड्नु पर्यो नि समाजमा हामीले। त्यसपछि मात्रै एउटा संश्लेषणात्मक, एउटा द्वन्द्वात्मक एउटा विचार हामी निर्माण गर्न सक्छौँ, जसलाई सुन्नेहरूले पनि ग्रहण गर्न सकुन्। ए यो पो रहेछ जोडकोण त, हामीले चाहिँ यो तरिकाले भन्थ्यौँ, यो तरिकाले बुझ्थ्यौँ। अहिले समाजमा आइराखेको छ नि, आफ्नै जातिको प्रोफेसर भयो भने मात्रै प्रोफेसर लायक हुन्छ, आफ्नै पार्टीको हुनुपर्छ, नत्र भने सुरेन्द्र केसी पनि प्रोफेसर हो र भनेर हिँड्छन् बजारमा मान्छेहरू। आफू थाहा पाउँदैनन् आफ्नो ल्याकत के हो, कसरी प्रोफेसर भएको छ त्यो थाहा पाउँदैन। तर उसलाई के लाग्यो भने म उसको जातिको होइन, त्यसकारण म योग्य प्रोफेसर भइनँ, म उसको पार्टीको होइन, उसको लिङ्गको होइन, अनि म प्रोफेसर लायक छुइनँ। जहाँ यो खालको जोडकोण मान्छे लिएर हिँड्छन् नि। अहिले आयो नि त भीम रावलहरू चाहिँ, चोलेन्द्र शमशेरहरू चाहिँ अङ्ग्रेजी बुझ्दैनन् अरे। सत्य के हो भने नेपालमा एकदम कम अङ्ग्रेजी बुझ्ने मान्छे मध्येमा एकजना भीम रावल हुन्। यस्तो यस्तो भनेर हिँड्छन् क्या यो देशका मान्छेहरू, किनभने उनीहरूले प्रजातन्त्रको मर्म धर्म बुझेका छैनन्। प्रजातन्त्रको खास्टो चाहिँ ओढेका छन्, तर प्रजातान्त्रिक आचरण चाहिँ गरेका छैनन्। कहिल्यै विश्वविद्यालयमा ठिकसँग पढाएका छैनन्, कहिल्यै विश्वविद्यालयमा नियमित हमेसा या त विदेश घुमेका छन्, एनजिओ चलाएका छन्, पार्टी कार्यालय धाएका छन्, तर त्यही रापतापलाई प्रयोग गरेर प्रोफेसर पनि भई टोपलेका छन् अनि अर्काको विश्वसनीयतामा प्रश्न उठाइआएका छन्। यसले के देखाउँछ भने हाम्रो प्रजातान्त्रिक अभ्यास चाहिँ एकदम अपरिपक्व छ, पूर्वाग्रही छ, जातीय, क्षेत्रीय, लिङ्गीय, पार्टीगत हिसाबले मात्रै चिजलाई बुझ्ने जुन एउटा प्रविधि हाबी छ हाम्रो समाजमा, त्यसले चाहिँ प्रजातन्त्रले एउटा वाञ्छित न्यानो, वाञ्छित रापताप, वाञ्छित स्नेह, किन प्रजातन्त्र एक थरीलाई मात्रै आएको होइन नि।
नेताका स्वास्नीलाई मात्रै, नेताका कार्यकर्तालाई मात्रै आएको होइन नि त। प्रजातन्त्र जम्मैलाई आएको हो नि त। त यो समष्टिमा चाहिँ प्रजातन्त्र हुन सकेको छैन। तथापि एउटा प्रजातान्त्रिक अभ्यासमा चाहिँ हामीहरू छौँ। यसलाई हामीले अलि अझै व्यवस्थित, अझै परिणामदायी, अझै जनमुखी बनाउन सक्दा मलाई लाग्दैन कि अहिले नै प्रजातन्त्रमाथि त्यत्रो गुनासो गरिहालौँ। विकल्पमा सोचौँ, विकल्पको खोजी गरौँ। मेरो विचारमा योभन्दा राम्रो राजनीतिक प्रणाली अहिलेको लागि त म देख्दिनँ कतै पनि।
अब डाक्टर साहब, योभन्दा राम्रो राजनीतिक प्रणाली पनि छैन। 7 सालदेखि अहिलेसम्म आएर देश चाहिँ अझै माथि जान पनि सकेन। बरु हिजो अब दाल चामल निर्यात गर्ने अथवा राम्रो देश आज झन्झन अब त्यो अर्कोसँग डिपेन्डेन्ट हुँदै जान पर्ने अवस्थामा पुग्यो। यसको दोष हाम्रो राजनीतिक प्रणाली सुधार नभएको कारणले, जनताको कारणले, नेताहरूको कारणले अथवा हिजोको व्यवस्थालाई पनि दोष दिन्छन् कतिले, त्यसको कारणले कसको कारणलाई उन्नत बनाउन सकिन्छ त डाक्टर साहब?
होइन, यसको कारक त एउटा नेतृत्व नै हो। एकजना मान्छे मात्रै यसको लागि दोषी छ। त्यो एकजना भनेको दलमा अमुक दलमा अमुक व्यक्ति होला भने अमुक संस्थामा अमुक अधिकारी होला। जस्तो मन्त्रालयमा जाँदा सचिव होला, विभागमा जाँदा महानिर्देशक होला, तल वडामा जाँदाखेरि वडा अध्यक्ष होला, त्यसरी होला। तर एकजना मान्छे इजिकल टु जो 30-32 हजारको हातको खेलौना न आज यो देश भयो, सम्पूर्ण पदाधिकारी गर्दा त्यो 33,000 जति हुन्छन् भन्ने छ। ती मान्छेहरूको कारणले यस्तो भएको छ। र यसको सिरानमा प्रचण्ड बसेका छन्, जसलाई चाहिँ जो चाहिँ देशको प्रधानमन्त्रीलाई पनि हल्लाउँछन्। मलाई लाग्छ प्रचण्ड सुध्रिने हो भने वा प्रचण्ड शान्ति प्रक्रियामा आएकै मितिबाट सुधारको बाटोमा गएका भए मलाई लाग्छ यो सब हुने थिएन होला। उदाहरणको लागि विद्युत प्राधिकरण, एउटै कुलमानले नेपाललाई लोड सेडिङ मुक्त त गरायो नि। और पञ्चायतले खडा गरेको विद्युत कर्पोरेसनको पूर्वाधार भित्रैबाट त हामीले इन्धन सुविधा पाएका हौँ नि त। त्यति त गरेको रहेछ नि त पञ्चायतले। यो त आजको संरचना त होइन। आजको पूर्वाधारले रातोरात हामी लोड सेडिङ मुक्त भएको यस्तो फु मन्त्र गरेर कुलमानले हामीलाई लोड सेडिङ मुक्त गराएका त होइनन्, तर रहेछ नि त त्यहाँ त स्रोत त। यो स्रोतलाई दुरुपयोग गरेर कृत्रिम लोड सेडिङ खडा गरेर हामीलाई चाहिँ लोड सेडिङको भुमरीमा हालिदिएको हो नि त यिनीहरूले। जस्तो अहिले एमसिसीको कुरा पनि त्यही हो। एमसिसी त हामीले गरे होइन नि, एमसिसी कर्ता त यिनीहरू नै हुन् नि। तर हामी बानेश्वरको सभा भवन घेराउ गरेर त्यसबाट मुक्ति खोजिरहेछौँ। यो कसले गरेको हामी त्यहाँ छैनौँ, किनभने हाम्रो बानी नै त्यस्तो भएन क्या। के हो यो, अब उत्तेजनाको हो के हो? त्यसकारण एउटा व्यक्ति आजको दुर्दिनको लागि कारक हो। त्यो व्यक्ति सुध्रिने बित्तिकै हामी लक्ष्यमा पुगिहाल्छौँ। प्रचण्डले जस्तो अहिले 80 जना सुरक्षाकर्मी लिएर हिँड्छन् भन्ने छ, 7वटा गाडीको काफिला उनको पछाडि लाग्छ भन्ने छ। अब केपी ओलीको कति छ? जस्तो उपचारको कुरा गर्ने भने यिनीहरूले अहिलेसम्ममा चान्चुन 6 अरब उपचारको नाममा राज्यको ढुकुटीबाट हत्याएका छन्। त्यसमा 17-18 करोड केपीको भागमा परेको छ। यसरी नलिने त्यहाँ कोही पनि छैन, कोही एकजना पनि। मिनिमम सबैभन्दा तल्लो कलम माधव कुमार नेपालले लिएको छ 7,000, त्यो पनि राज्यबाट नै। अब यसको परिणाम के हो भने वीर अस्पताल बर्बाद भयो, टिचिङ हस्पिटल बर्बाद भयो। कोही डाक्टर चाहिँ नियमित काम गर्दैन नेपालमा, किन उसले त्यहाँबाट कुनै पनि पुरस्कार पाउँदैन। वीर अस्पतालको एउटा डाइरेक्टर पनि वरीयताको आधारमा नियुक्त हुँदैन, सचिव वरीयताको आधारमा हुँदैन, राजदूत वरीयताको आधारमा हुँदैन। किनभने मूल नेतृत्वमा बसेको मान्छेले लोकतन्त्रको मर्म समातेको छैन। लोकतन्त्रको मर्म भनेको 5वटा कुरा भनेको छु मैले: योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता, right man right place, reward and punishment. यति हो डेमोक्रेसी भनेको। यो 5वटा छ डेमोक्रेसी छ, यो 5वटा छैन डेमोक्रेसी छैन। त्यसकारण मैले के भनेको छु भने नेपालमा वस्तुत डेमोक्रेसी छैन। वास्तवमा नेपालमा चाहिँ not democracy.
खोल मात्रै छ डेमोक्रेसीको, डेमोक्रेसीको खोल मात्रै छ, त्यसको मूल मर्म चाहिँ छैन।
हजुर खोल्छ यो चाहिँ Not democracy mobocracy भनेको छु मैले। ठ्याक्कै नेपालको चाहिँ यो हुलतन्त्र हो यो।
अब डाक्टर साहब, माओवादीहरूले यो समग्र राजनीतिक परिवर्तन अथवा राजनीतिक चेतना जसरी जागृत गरे त्यसमा माओवादी आन्दोलन कारकको रूपमा रह्यो, सबैलाई चाहिँ उनीहरूले राजनीतिको मूलधारमा ल्याइदिए। अब डाक्टर साहबले भन्नुभयो मूल रूपमा बसेका प्रचण्ड नसुध्रिएसम्म अथवा शान्ति प्रक्रिया आए पछाडि जसरी उनी स्खलित हुँदै गए त्यसपछि अहिले त जुन अब धर्मको अवस्थामै पुगे, उनीमा सुधार आउने हो भने यो हुन्छ, यो चाहिँ सुधार आउन सक्छ, अथवा उनीहरूले त भन्दै गएका छन् कि प्रचण्डलाई सिद्ध्यायो भनेदेखि यो समग्र व्यवस्था उल्ट्याउन पाइन्छ भनेर लाइपरे प्रतिक्रियावादीहरू भन्दै उनीहरू हिँड्न थालेका छन्, त्यो चाहिँ के कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हो। यो चाहिँ समस्याको जड हो। यो जुन तपाईँले अहिले भन्नुभयो त्यो होइन कुरा। मैले भनेको चाहिँ के भने प्रचण्ड त एउटा एजेन्डा, एउटा शौर्य, एउटा शक्ति, एउटा आधार लिएर आएका थिए नि त। कसैले टिको लाएर प्रचण्डलाई प्रधानमन्त्री बनाइदिएको पनि त होइन। भनेपछि अहिले जति पनि एजेन्डाहरू सबै त माओवादीको एजेन्डा हुन् नि त। त यी एजेन्डालाई एक्सनमा लैजाने दायित्व पनि त माओवादीकै थियो नि त। तर जब प्रचण्ड पावरमा आएपछि प्रचण्ड र शेरबहादुरमा, प्रचण्ड र गिरिजाप्रसादमा केही पनि फरक देखिएन। यो हो नि समस्याको जड। कसैले पनि न्याय पाएन। एउटा लठोला लगेर भिसी बनाइदिने, मेन पावरको बिचौलियालाई लगेर राजदूत बनाइदिने, बेविचार गरेर चाहिँ राष्ट्रिय सभामा लैजाने, स्वास्नीलाई प्रवर्धन गर्ने। यो शेरबहादुरको प्रणाली र प्रचण्डको प्रणालीमा के फरक छ ल भन्नु त?
यसमा डाक्टर साहब अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका हुन्छ कि हुँदैन होला? यो जस्तो 7 सालदेखि अस्थिर सरकार बन्दै गयो, 17 सालमा व्यवस्था परिवर्तन भयो, त्यसमा पनि 15वटा सरकार जति बने पञ्चायती अवधिभर, यद्यपि त्यसले केही राम्रा कामहरू गर्यो होला तर त्यसको पनि विकल्प खोजियो। अझ 62-63मा उन्नत लोकतन्त्र भनेर अर्को विकल्प खोजियो। अहिले गणतन्त्रको चाहिँ दिशामा हिँडेका छौँ, त्यहाँबाट सङ्घीयताकै दिशामा हिँडेका छौँ, तैपनि हामीमा सन्तुष्टि छैन, देशै विकास हुन सकेन, झन्झन चाहिँ नि अस्थिर बन्दै गयो। के होला डाक्टर साहब यो चाहिँ यसमा, यसभित्रको उसमा चाहिँ?
यो त कस्तो भन्छ भने कुनै पनि देशको भाग्य र भविष्य भनेको एउटा महान नेताको परिकल्पना हुन्छ। त्यसैले कतिपय इतिहासकारहरूले के भन्छन् भने कुनै पनि देशको इतिहास भनेको एउटा महान देशको जीवन कथा हो पनि भन्छन्। जस्तो नेल्सन मण्डेला हेऱ्यो भने दक्षिण अफ्रिकाको इतिहास आउँछ, पाक्चुङ ही हेऱ्यो भने साउथ कोरियाको इतिहास आउँछ, सिङ्गापुरको के अरे
लिक्वान,
ली क्वान you नै सिङ्गापुरका चाहिँ निर्माता हुन्। यही कुरा महाथिर मोहम्मदको मलेसियाको हकमा। एउटा महान नेता महान रहेन र विचलित भयो भने अनि त्यो देशले दुःख, कहिलेकाहीँ त्यो देश घुम्न पनि सक्छ। जस्तो सद्दाम हुसेनहरूको अथवा लिबियाको कर्नेल कद्दाफीहरूको
मोअम्मर गद्दाफी
कारणले कति दुःख पाए त ती देशले। एउटा व्यक्ति हो नि त। त्यसकारण व्यक्तिले आफ्नो दायित्व बोध गरेन भने आम जनताले दुःख पाउँछन् र कहिलेकाहीँ मुलुक पनि घुम्न सक्ने हुन्छ। जस्तो नेपाल राष्ट्रको निर्माण त एउटै पृथ्वीनारायण शाहको परिकल्पना हो नि। माइनस पृथ्वीनारायण शाह मलाई लाग्छ हाम्रो देश छैन भने हुन्छ। त्यसपछि महेन्द्रले यसलाई अलिकति पूर्वाधार दिए। बाँकी लोकतन्त्रको कुरा पुष्पलालले बीपीले परिकल्पना गरे, कम्युनिजमको कुरा पुष्पलालले परिकल्पना गरे, राणा शासनको कुरा जङ्गबहादुरले परिकल्पना, एउटै व्यक्तिको त कुरा हो।
हो।
त्यसकारण एउटा व्यक्ति निर्णायक हुन्छ भन्ने देखिन्छ। तर त्यो व्यक्ति विचलित भयो भने अनि त्यो राष्ट्रले दुःख पाउँछ।
अब अहिलेको हकमा नि डाक्टर साहब, जस्तो अब 7 साल पछाडिको यो हकमा हेर्ने हो भने, खास गरी अझ 46 सालपछिलाई हेरौँ, त्यति बेला पनि एउटा सरकार बन्यो अथवा 15 सालमा पनि बीपी कोइरालाको नेतृत्वमा त्यो सरकार बन्यो, त्यसले लङ टर्म टिक्न सकेन, त्यसका अब अरू कारक होलान्। 47 सालपछि अब हामीले सब व्यवस्था नै ल्यायौँ, अब चाहिँ गर्छौँ भन्ने नेताहरू 51मै टिक्न नसक्ने, अहिले 72 73मा केपी शर्मा ओली टिक्न नसक्ने, यो अनि प्रचण्ड पनि यो अब माओवादी आन्दोलन गरिसके पछाडि देशमा म यो उभार लिएर आउँछु भन्ने जुन हिसाबले उनी अगाडि बढेका थिए, त्यत्रा मानिसहरू चाहिँ मरे। अब उनी नै अब यो देशमा चाहिँ अब आगामी चुनावमा के हो के हो भन्ने अवस्थामा पुग्ने, यो यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिको भूमिकाहरू रहन्छ कि रहँदैन र हामी जनताहरूमा पनि दोष रहन्छ कि रहँदैन डाक्टर साहब?
होइन, किन रहँदैन, तर त्यसको जुन तह हो नि, त्यो तह चाहिँ बेग्ला बेग्लै हुन्छ। जस्तो मैले जति कुरा गरे पनि तपाईँले जे प्रश्न सोध्नुहुन्छ त्यसको वरिपरि घुम्नु पर्यो नि त। तपाईँले यस्तो उत्तर तपाईँको श्रोताले अपेक्षा गरे, तर तपाईँले त्यो प्रश्नै ल्याउनु भएन भने त कहाँबाट मैले उत्तर दिने र कहाँबाट मैले उनीहरूको अपेक्षालाई पुरा गरिदिने त सम्भव हुँदैन नि त। भने चाहिँ अब यहाँ अन्तर्राष्ट्रियको पनि आफ्नै छ, राष्ट्रिय नेताहरूको पनि आफ्नै छ, जनताहरूको पनि आफ्नै छ, नभएको भन्ने कुरा होइन। तर यसको मुख्य चाहिँ यसको नम्बर 1 नै हो। जस्तो यसलाई चाहिँ एक्सनबाट हेर्दाखेरि हाम्रो लोकतान्त्रिक नेतृत्वले चाहिँ परिवर्तन ल्यायो, तर त्यसको औचित्य सिद्ध गर्न सकेन। राजाहरूले अनेक किसिमका कदमहरू चाले, उनीहरूले तुलनात्मक त्यसलाई चाहिँ सिद्ध गर्न सके। जस्तो 7 सालमा प्रजातन्त्र ल्याइयो, प्रजातान्त्रिक चरित्र हामीले देखाउन सकेनौँ, आपसमा लड्न थाल्यौँ। हाम्रो स्वभाव र संस्कार राजाले देख्यो, हामीलाई नै टेकेर उसले 17 साल ल्याइदियो। 17 सालपछि राजाले जे शासन गरे त्यसको औचित्य उनीहरूले चाहिँ पूर्व पश्चिम राजमार्ग, कल कारखाना, व्यापारको विविधीकरण, असंलग्न संयुक्त राष्ट्रसङ्घमा भूमिका, यस रूपमा त्यो कदमको औचित्यलाई सिद्ध गरिदिए। 47को परिवर्तन आयो। तपाईँले पनि भन्नुभयो हामी 51को मध्यावधिमा गयौँ, माओवादी जन्मियो, त्यसलाई नै प्रयोग गरेर राजा ज्ञानेन्द्रले चाहिँ 61 साल घटाए। तर उनी कहाँ चुके भने 61 17 साल हुन सक्दैन थियो, किनभने उनी महेन्द्र थिएनन्, उनी त ज्ञानेन्द्रै थिए। फलस्वरूप राजतन्त्र नै गयो। यी सबै परिघटनाहरूको बिचमा चाहिँ इन्टरलिङ्क छ, एउटाको कारणले अर्को भइरहेछ। तर अब अहिले हामीलाई पछुतो कहाँ भयो भनेदेखि हामीले हिन्दू राज्य हटायौँ, हामीले राजतन्त्र हटायौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले जनयुद्ध लड्यौँ, तर हामीले के पायौँ त?
अहिले यो समग्र फेरि प्रणालीमै प्रश्न उठ्यो,
प्रश्न उठ्न पुग्ने कारण चाहिँ त्यो हो। तर अघि मैले भने विकल्प छैन, राजा ल्याउँ, हिन्दू राज्य ल्याउँ, फेरि कथा दोहोरियो भने अनि हामी के ल्याउँ त? त्यसकारण नेतृत्वलाई मैले जोड दिएको छु नि अघि, नेतृत्वले कमसेकम नेतृत्वले 100 वर्षको सोचेर कदम चाल्नुपर्छ। तपाईँ अहिले काठमाडौँको सडक हेर्नुहोस्, तपाईँ बाइक चढ्नुहुन्छ, मभन्दा बढी हिँड्नुहुन्छ होला, हेर्नुहोस् त मेलम्चीको मुखमा जुन धुलो हिलो थियो आज काठमाडौँमा त्यही धुलो हिलो तपाईँ देख्नुहुन्छ। किन होला भन्नु त? मैले सुनेको फेरि विद्युतीकरणको प्रक्रिया सुरु भएको छ अरे भित्रभित्र, त्यसको लागि यो पिच खन्ने उखल्ने काम भइरहेछ। जुन यो ब्लक इँटाको सिस्टम हो, यी सबै ब्लक इँटाहरू अहिले फ्याँकिएका छन्। कुनै नियम छैन त्यहाँ, कुनै कानुन छैन। अब यो दोष जनतालाई दिने कि शासकहरूलाई दिने त? चुनाव आउन आँटिराखेको छ। काठमाडौँ उपत्यकाका मेयरले गरेको एउटा पनि नयाँ काम छ भने त्यो के होला मलाई भनिदिनु त।
तर उनी फेरि अब म उठ्छु भन्दाखेरि हिँडिसकेका छन्।
ल हेर्नुहोस्, यस्तो छ। अब उनलाई हुँदैन भनौँ, अर्को जौडे कस्तो आउने हो फेरि, पछुतो हुने पनि त फेरि हामीलाई यो परीक्षणमै हाम्रो जिन्दगी गयो। त्यसकारण मैले भने यो समष्टि जो 33,000 को ग्याङ छ, यो ग्याङलाई हामीले नफाल्दासम्म हाम्रो मुलुकले त्राण पाउँदैन। नयाँ नेतृत्व आजको प्रश्न हो, तर त्यो नेतृत्व फेरि यस्तो हुनु भएन, कथा दोहोरिनु हुँदैन।
त्यो सुझबुझ सहितको नेतृत्व चाहिँ कसरी जन्मिला त डाक्टर साहब? अब किनभने
त्यो चाहिँ अब यो जो मैले एउटा बहस ल्याएको छु नि, मैले जुन यो सम्पूर्ण कुराहरू म भन्न खोज्दैछु यो जागरणको लागि हो। अहिले पनि समाजको एउटा हिस्सा सबैभन्दा बढी प्रहार मलाई नै गर्छ नि त। सुरेन्द्र केसी के को प्रोफेसर भन्दै हिँड्छन्, जो आफू प्राविको हेडमास्टर हुन लायक छैनन्। जाति प्रयोग गरेर, दूतावास प्रयोग गरेर उहाँ प्रोफेसर भई टोपलेका छन्, तर मेरो विश्वसनीयतामा प्रश्न उठाउँछन्। किनभने मैले त तत्त्व कुरा भने, म त देख्छु नि विश्वविद्यालयमा कसरी मान्छे प्रोफेसर हुन्छ, कसरी मान्छे राजदूत हुन्छ, कसरी मान्छे मन्त्री हुन्छ, त्यो सबै म देख्छु नि। अब मैले भन्दैपछि मान्छेको कान टाढो हुन्छ नि, ओहो यहाँ त चोरी रहेछ, यहाँ त ठगी रहेछ, फलानु प्राडा भन्थ्यो नक्कली रहेछ भन्ने भयो नि त। त्यसकारण उनीहरूले मलाई टिभीमा प्रतिबन्ध गरे, पत्र पत्रिकामा प्रतिबन्ध गरे, सबै अवसरहरूमा प्रतिबन्ध गरे, यो थियो नि त कारण। तर अब अहिले प्रविधिले गर्दाखेरि युट्युबको सिस्टम आयो, अनलाइनको सिस्टम आयो। अब अहिले मान्छे, मैले 3 वर्षदेखि टिभी हेरेको छैन, किन टिभी नै खोल्दैनन् मान्छे। हिजो चाहिँ जो लेटर प्रेसको ठाउँमा अफसेट प्रेस आयो नि, अब अहिले लेटर प्रेस देखिन्छ त? तपाईँ लेटर प्रेस देखाएको छ?
त्यो त बिस्तारै विस्थापित हुँदै जान्छ।
अब भने चाहिँ टिभीलाई प्रतिस्थापन गर्न चाहिँ यो सिस्टम आयो। अब भोलि कुन सिस्टम आउने हो?
नेपालमा हरेक 10-10 वर्षमा परिवर्तन आएको छ डाक्टर साहब, यही प्रतिस्थापनकै हकमा राजनीतिक हिसाबमा पनि अब परिवर्तन आउन सक्छ डाक्टर साहब, के देख्नुहुन्छ आगामी दिनमा?
होइन, त्यो त त्यसको चाहिँ अब सबै परिवर्तनको त सीमा हुन्छ नि त। अब राजनीतिमा चाहिँ यो व्यवस्था भएन अर्को व्यवस्था ल्याउने भन्ने कुरा हो भनेदेखि त्यो अर्को व्यवस्था कुन हो भन्ने खाका पनि प्रश्न चाहियो नि त। त्यसकारण मैले के भनेको छु भने जस्तो इमरान खान भन्छु नि म, इमरान खान भनेको त पाकिस्तानी परिपाटीभित्रबाट जनताका बिचमा गएर चुनिएर आएको एउटा नेता नै इमरान खान हो। अब हामी पनि यही प्रणालीभित्र प्रवेश गर्ने हो, जनतामा जाने हो, चुनिएर आउने हो, परिवर्तनलाई साकार बनाउने हो। तत्काल अर्को जस्तो मान्छे कसैले राजाको कुरा गर्छन्, कसैले सेनाको कुरा गर्छन्, होइन, कसैले के कुरा गर्छन्। म के भन्छु भने त्यो आउने भन्दा पनि त्यसलाई कसरी धान्ने त्यो थप चुनौतीको विषय हुन्छ। त्यो खाका प्रष्ट नहुँदासम्म त्यो परिवर्तनको अर्थ हुँदैन। त्यसकारण त्यो एउटा पूर्वाधार निर्माण आजको महत्त्वपूर्ण प्रश्न हो र जागरण त्यसको लागि अपरिहार्य छ। मैले चाहिँ त्यसको लागि आफूलाई उभ्याएको होइन भने पार्टीको दफ्तर दफ्तर धाएर, नेताको घर घर धाएर, एउटा एनजिओ खोलेर दूतावास दूतावास गएर कुम जोडेर तरक्की हुन्छ भन्ने कुरा मलाई थाहा छैन। र रात दिन तपाईँहरूसँग भिड्नुको सट्टा बिहानै केपी ओलीकामा गएर आज पनि हजुर भोलि पनि हजुर भन्दै, मलाई एकजना मित्रले भन्थे, एकजना नेता थिए अरे केपी ओलीकामा 3 महिना बसेँ अरे म। 3 महिना बस्दाखेरि एकजना नेता हरेक दिन केपी ओलीकामा आउने, हरेक दिन 30 वर्ष केपी ओलीकामा धाउँदा उनलाई एउटा मन्त्री पद चाहिँ नसिब भएन। उनलाई थाहै रहेनछ कसरी मन्त्री भइन्छ भनेर। त्यसकारण मैले भन्दै छु हुने कारणहरू नेपालमा 4वटा छन्: नाता, पैसा, व्यभिचार, वैदेशिक दबाब। 5वटा कारणले कोही केही हुँदैन नेपालमा। कसैले गफ नलगाए हुन्छ बिचरा, उनलाई त्यो कुरै थाहा भएन। केपी ओलीका उनी 30 वर्ष त गए, तर यो चारवटा कुरा उनले बुझेनन्, भएन, भइँदैन। रातोरात यहाँ मन्त्री भयो अरे फलानु राष्ट्रिय सभामा यस्तो भन्छन् नि। यो चारवटा कारणबाट भइन्छ। जसले यो बुझ्यो भइहाल्यो, यो नबुझ्ने 100 वर्ष बित्छ तर हुँदैन।
त्यसो भए यसमा समग्रमा यो सुधार जरुरी भयो डाक्टर साहब। अब आज प्रजातन्त्र दिवसको अवसरमा हामीले यो प्रणालीसहित यो विषयमा कुराकानी गऱ्यौँ। अब म यो राष्ट्रिय राजनीतिका मुद्दाहरूमा जान चाहन्छु। यो एमसिसी अनुदान सम्झौता लिने नलिने भनेर देश अनिर्णित बन्दै गर्दा दुई ठुला शक्ति राष्ट्रहरूको यो भूराजनीतिक स्वार्थ जसरी छताछुल्ल भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, यो त त्यस्तै हुन्छ भनेर मान्छेले जोडकोड उठाएका थिए एमसिसीको बारेमा, त्यही भयो आज। अब जहाँ हामी विवाद गरिरहेका थियौँ यसबाट समाधान हुँदैन है पनि मैले भन्थेँ, मलाई लाग्छ त्यही चिज पुष्टि भयो। जबसम्म तथ्य कुरा हामी बुझ्दैनौँ तबसम्म मलाई लाग्छ कुनै पनि कुरालाई निराकरण गर्न सक्दैनौँ। अब नेताहरूको दोहोरो भूमिकाले यो चिज भइराखेको छ।
जुन पार्टीले यो गरेको छ त्यही पार्टी चाहिँ विरुद्धमा मैदानमा उत्रिएको छ। मान्छे के भन्छन् भने यस्तो खालको अन्यल र संशय खडा गरेर कुनै विधिबाट एमसिसीलाई पार लगाउने खेलोमेलो यहीँभित्र छ भन्ने छ। तर अब अत्यन्त कठिनतम बिन्दुमा नेपालको राजनीति आइपुग्यो। अमेरिकाले सबै सामदाम प्रयोग गरेर भए पनि एमसिसी छिराउने उसको यो रणनीति देखियो। प्रतिक्रिया चीनले पनि दिन थालिसक्यो। यो दबावको कूटनीति अमेरिकाले थोपर्यो भन्ने भयो। अब दुर्भाग्य के भने आखिरी यो सीमावर्ती मुलुक हो र यो रणनीतिक परियोजना हो। अब के बुझेर यो ल्याइएको थियो, ल्याउनेले भन्नुपर्छ, प्रचण्डले नै भन्नुपर्छ यो, किनभने यो ल्याएको उनीहरूले नै हो र यसमा छवटा सरकार छन्। र मेरो टेबलमा यो कहिले आएन भन्थे प्रचण्ड, तर हिजो एउटा तथ्याङ्क सार्वजनिक भएको छ, उनले पनि एउटा कमिटी गठन गरेको छ यसमा, यसलाई लिएर, भनेपछि उनको टेबल पनि भएर एमसिसी गुज्रेको रहेछ भन्ने कुरा देखिन्छ। अब योभन्दा बढी कति बोल्नु, मैले त बोलिसकेँ
अब डाक्टर साहब यसमा नि जस्तो डाक्टर साहबले do or डाईमा आइपुग्यो भन्नुभयो, अब यो त डु पनि हुन नसक्ने डाई पनि गर्न नसक्ने अवस्थामा पुग्यो। अमेरिकाले नलिएदेखि हामी चिनियाको कारणले भन्ने, चिनले चाहिँ नि अमेरिकाले यो चाहिँ यो यस जबरजस्ती लादो भने हामी प्रतिवाद गर्छौँ भन्ने, यसले त भोलि यो समग्र देशकै हालत के होला भन्ने प्रश्न त उब्जियो डाक्टर साहब। अब
होइन। अब तर धेरै ढिलो भयो यसरी बहस गर्नको लागि त, किनभने यसलाई लिएर त 14 अरब त राज्यले खर्चै गरिसक्यो। अब यी अपराधीहरूलाई दण्डित नगर्दासम्म यसरी बोल्नुको केही अर्थ हुँदैन भन्ने मेरो तर्क छ। लीलामणिहरूले सडकमा होइन, भीमरावलहरूले सडकमा होइन, उहाँहरू त कर्ता हो नि। आफ्नो पार्टी कार्यालयमा यो तपाईँहरूले कसरी गर्नुभएको, किन यो दिन आएको भनेर सडकमा झगडा गर्ने हो र? जब तपाईँ चिजलाई सडकमा ल्याउनुहुन्छ भने त अनि सडकमा देख्नु भएन हिजो के भयो,
दैनिक भइरहेको छ अचेल त
अनि यसको जिम्मेवारी कसले लिन्छ त? त्यसको कारणले यो भएको होइन भने कि यसको कारणले त्यो भएको? त्यस कारणले यी अपराधीहरूलाई ननङ्ग्याउँदासम्मको कुनै अर्थ हुँदैन भन्ने मेरो आफ्नो चाहिँ त्यो छ। अब मलाई नै एमसिसीको हनुमान भनिदिए फेरि यस्तो छ यहाँको चलन। म भन्दै थिएँ यही हुन्छ भनेर। यो अन्तरालमा उनीहरूले यसलाई चाहिँ निरूपण गर्नु, समाधान गर्नु पर्दैन। उल्टो चाहिँ दुई दल मिलेर चिठी लेखे एमसिसीलाई। अनि त्यो 5 महिनामा के गरे त प्रचण्डहरूले? चिठी लेख्ने अनि सुतेर बस्ने? यो चिज बुझ्नु पर्यो आम मान्छेले। यो किन भयो? कहीँ यो स्थिति सिर्जना गरेरै एउटा अप्रिय स्थिति आमन्त्रण गर्ने प्रपञ्च त होइन यो
त्यो शङ्का अब उब्जिन थाल्यो डाक्टर साहब, कतै त्यो दिशामा त जाँदै छैन देश भन्ने कुराहरू,
त। भनेपछि यसको जिम्मेवारी त्यसो भने कसले लिने त? र अहिले उनीहरू नै सत्तामा छन्, उनीहरू नै मैदानमा छन्, यसलाई कुन रूपमा लिने त? यो कतिको मिल्छ त? यो शेरबहादुर के हेरेर बसिरहेछन् त? फेरि बालकोटको बारदलीमा गएर हिजो एउटा कार्टुनको रूपमा केपी ओलीलाई मैले बारदलीमा पुर्याएँ भनेर गौरव गर्थे यिनीहरू, तर हिजो त उनले बारदलीबाट शेरबहादुरलाई ठ्याक्कै त्यही चित्रले हेरेको देख्यौँ त। शेरबहादुर भनेको केपी ओली प्रचण्डको प्रधानमन्त्री होइन, टिठ लागेन उनलाई?
राष्ट्रिय राजनीतिबाटै विस्थापित गरिदिन्छौँसम्म भने नि।
के भयो त अहिले आएर? त्यस कारण मैले हिजै भनेको थिएँ यो ठगी है, यो दुराशयबाट अभिप्रेरित भइराखेको विषय छ। हिजै भने होइन मैले, मलाई हियाउँथे केपीको हनुमान भन्थे, को रहेछ त केपीको हनुमान? शेरबहादुर कि सुरेन्द्र केसी? सुरेन्द्र केसी त्यहाँ जाँदा उसको विचारै बदलियो भन्थे, अनि शेरबहादुरको बदलिएन? स्वास्नी समेत लिएर पुगेका छन् त। अनि शेरबहादुर त हामी दरबारमा गयो दरबारिया हुने, बालकोटमा गयो बालकोटे हुने, अनि बालुवाटारमा गयो बालुवाटारे भइदिने, हामी चाहिँ जहाँ गयो त्यो भइहाल्ने, उपचार गरेर आयो रहले गराइदिएको हुने। अनि उनीहरू चाहिँ आप गरे त रासलीला, मैं गरे त वेश्यावृत्ति, त्यस्तो पनि हुन्छ। वेश्यावृत्ति हो भने जम्मै वेश्यावृत्ति हो, रासलीला हो भने जम्मैको रासलीला हो। तिमीले रासलीला गर्नुहुन्छ भने मैले किन गर्नु हुँदैन?
त्यसकारण यो दोहोरो जो मापदण्ड नेपाली समाजले लियो त्योबाट ऊ मुक्त हुनुपर्छ र पारदर्शी हुनुपर्छ। कार्यशैली, जीवन पद्धति, अरूलाई प्रश्न उठाउँदा त्यो प्रश्न आफूतिर पनि तेर्सिन सक्छ भन्ने कुरालाई हेक्का राख्नुपर्छ। नराख्ने हो भने फस्दै गइन्छ। आज त्यही कुरा भइरहेछ।
डाक्टर साहब, अब नेपालको राजनीतिक दलहरूले, नेताहरूले लडे, अब प्रजातन्त्र लोकतन्त्रको लागि लडे, यो व्यवस्था पनि ल्याए, तर अब यो कारणले गर्दाखेरि यिनीहरू पाँच दल पाँचतिर जाने, एउटा यतातिर जाने, एउटा अर्कोतिर जाने, राष्ट्रिय स्वार्थको विषयमा चाहिँ किन एक ठाउँमा उभिएर यो है भनेर जनतालाई जानकारी गराउन सक्दैनन् डाक्टर साहब? यो त राष्ट्रिय स्वार्थको मुद्दा बन्यो नि। यो त
यो यस्तो रहेछ, यिनीहरू चाहिँ तात्विक नेतृत्व होइन रहेछ हाम्रो। यो चाहिँ उही भन्छन् नि, काङ्ग्रेसले चाहिँ राणाले घोडा चढ्न दिएन भनेर राणा फाल्यो, कम्युनिस्टले चाहिँ काङ्ग्रेस जस्तो हवेली बनाउन सकिएन भनेर क्रान्ति थाल्यो, ती सबैलाई गोद्न पाइएन भनेर माओवादी जन्मियो भने जस्तो नेपालका सबै राजनीतिक दल र नेतृत्वले चाहिँ एउटा न एउटा कुण्ठाबाट, एउटा न एउटा महत्त्वाकांक्षाबाट त्यस आवरणमा यो चिज गरेको रहेछ भन्ने देखिन्छ। अब फलस्वरूप हामीले परिणाम पाइराखेका छैनौँ। होइन भने कारखाना बन्द गर्ने, एमसिसी गर्ने, अनि एमसिसीको विरुद्धमा चाहिँ आन्दोलन गर्ने, कारखाना बन्द गरेर पनि लोकतन्त्र सुदृढ हुन्छ भने लोकतन्त्रलाई भरथेक गर्ने आधारहरू खोइ त? किनभने यिनीहरूले चाहिँ लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता, दल खोल्ने ग्यारेन्टी मात्रै भने होइन नि त। सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि लोकतन्त्रले अपेक्षा गर्छ, जसको जगमा उभिएर त्यो लोकतन्त्रले, जस्तो फुलबारी रोप्यो अनि फुलबारी रोपेर मात्रै हुन्छ त? त्यसलाई गोडमेल गर्नु पर्दैन, त्यसलाई मलखाद हाल्नु पर्दैन। यहाँ चाहिँ वृक्षारोपण गर्ने भन्छन्, प्रजातन्त्र दिवस, जनतन्त्र दिवस, फलानु गरौँ वा उता रत्न पार्कमा गएर एउटा फुल रोपौँ अथवा राजाले बनाएको रत्न पार्कलाई तोडौँ अनि त्यहाँ लगेर गणेशमानको शालिग हालिदिउँ, हुन्छ र? आफूले नयाँ संरचना पो बनाउनु पर्छ त। महेन्द्रको शालिग तोड्ने, चित्तधरको शालिग राख्ने। किन महेन्द्रको शालिग तोड्नु पर्यो? नयाँ शालिग बनाए हुँदैन? महेन्द्रको शालिग त इतिहास हो नि त, इतिहासलाई त संरक्षित पो गर्नुपर्छ त। यो सब भिजन यिनीहरूमा नभए जस्तो लाग्यो। त्यसकारण नेपालको नेतृत्वसँग मिसन मात्रै भयो, भिजन मात्रै भएन, भिजन भएन, खालि मिसन भयो। मिसन पत्रकारिता भने जस्तो।
मिसन केपी ओली हटाउने, त्यस पछाडि के त सिद्धि
यस, त्यसपछि के त? छैन। मिसन जनयुद्ध, त्यसपछि के?
छैन।
छैन। त्यसकारण यिनीहरूसँग मिसन मात्रै भयो। तपाईँले भन्नुभयो लोकतन्त्र के जाति, लोकतन्त्र चाहिँ चाहियो, ल्याउनुपर्छ भन्ने, किनभने त्यो क्याची नारा भयो, जनता पनि त्यहाँ होमियो, मर्न मार्न पनि तयार भयो। तर त्यसपछि के आउँछ त भन्ने परिकल्पनालाई चाहिँ साकार रूप दिन सकिएन। त्यसपछि आज हामी यो अवस्थामा छौँ। हामीसँग मिसन मात्रै भएर हुँदैन, भिजन पनि चाहियो। भिजनको सँगसँगै कमिटमेन्ट चाहिन्छ, कमिटमेन्टको सँगसँगै क्यारेक्टर चाहिन्छ। यो चारवटा कुराको अभावमा आज हामी लोकतन्त्रको नाममा अझ पीडित भइराखेका छौँ। आज भाइ छोराहरूले विश्व बजारमा भौतारिनु परेछ, ए बिचरा कोही कतार छ, कोही खाडी छ, कोही मलेसिया छ, कोही अफ्रिका छ, बिचरा उहाँ भेडा चराएर बसिरहेको छ। जिन्दगीमा उसले घरमा कहिल्यै भेडा चराएन होला। नेपाली छोराले त 35 डिग्रीभन्दा माथि देखेकै छैन। 55 डिग्रीमा म एकचोटि वीरगन्जको चिनी कारखाना पुगेको थिएँ। त्यो चिनी कारखानाभित्र त यति तातो हुँदो रहेछ कि हामी पस्न पनि सक्दा रहेनछौँ। सायद त्यो बढी तातो हुन्छ भन्ने कारणले हो कि मजदुरको माया लागेर हो कि किन यिनीहरूले त्यो चिनी कारखाना पनि बन्द गरिदिए। जुन यो अनौद्योगिकरणको जुन प्रक्रिया र जुन किसिमको निरपेक्ष उदारवादको एउटा घोडा हामी चढ्न पुग्यौँ, किनभने अत्यन्तै कफल्लो नेतृत्व रहेछ क्या हाम्रो, स्वार्थी, आत्मकेन्द्रित, प्रतिक्रियात्मक। त्यो कारणले मलाई लाग्छ हामीले यति दुःख पाएका छौँ। अब यी कुराहरूलाई निराकरण नगर्ने हो भने यहाँसम्म त हामी टिक्यौँ। जस्तो इकोनोमिक डिपेन्डेन्सको कुरा गरेँ नि मैले, हामी चाहिँ 30बाट 80मा पुगिरहेका छौँ।
हजुर,
अब यो 98 पुग्यो भने त एउटा केरा पनि हामीले चाहिँ उतैबाट ल्याउनुपर्छ, मसला उतैबाट ल्याउनुपर्छ, पेट्रोलियम त ल्याउनु परेकै छ, सम्पूर्ण 100% उतैबाट हो नि त। 56 अरबभन्दा बढीको चाहिँ पेट्रोलियममा मात्रै जान्छ भन्ने छ। अब यति महँगो कि ऊ आयल निगम समाप्त हुन आँट्यो, हाम्रो चाहिँ नेवानी सिद्धिन आँट्यो। अब नेवानी सिद्धियो भने हामीले बाहिर जानको लागि चाहिँ दिल्ली पुग्नुपर्ने हुन्छ। इकोनोमिक डिपेन्डेन्स भनेको त त्यो हो नि त, होइन भने हाम्रो युरोप सेक्टर पनि फ्लाइ गर्थ्यो, सबभन्दा हो नि त। अब अहिले नेवानीको तपाईँ सुन्नुभयो तथ्याङ्क पनि छक्क पर्नुहुन्छ, त्यसको टोटल प्रोपर्टी रहेछ 48 अरब, त्यसलाई ऋण छ अहिले 49 अरब। त त्यस्तो महँगो संरचना 3000 कर्मचारी पालेर बसेको छ, त्यो विघटित गरिदिनु पर्दैन आजै त्यसलाई। अब यही कुरा आयल निगमको छ, 23 अरब चाहिँ व्यापार घाटा त्यो ऋणमा त्यो आयल निगम, त्यहाँभित्रको भ्रष्टाचार हेरौँ त। यो त लोकतन्त्र होइन नि त, यो त लुटतन्त्र भएन, यो लुट्न कान्छा लुट। त्यसैलाई कसरी कुटे त युथ फोर्सका युवाहरूले बिचरा त्यो लुट्न कान्छा लुट भन्ने गाउने युवा नै खोइ कता हरायो, त्यसको नामै मैले बिचरा उसले सोसियल मिडियाबाट आफ्नो गीतै चाहिँ हटाउनु पर्यो। आतङ्कको राज्य यिनीहरूले खडा गरे, के को लागि त? विकासको लागि। जस्तो पाक्चुङ हिले चाहिँ डन्डा देखाएर सैनिक बलमा चाहिँ साउथ कोरियाको निर्माण गरेको थियो। त्यो शासन ब्रुटल थियो, तर साउथ कोरियाको आर्थिक पूर्वाधार बन्यो नि। यहाँ नेपालको पनि राजाको अघि पनि हामीले कुरा गऱ्यौँ, पञ्चायत निरङ्कुश थियो, तर त्यसले आजको पूर्वाधार दियो। पृथ्वीनारायण शाहले चालेको कदम ब्रुटल थियो, तर आजको राष्ट्र हामीले पायौँ। त्यस्तो हुन्छ। प्रसव वेदना कहाँ सजिलो हुन्छ र? तपाईँलाई लाग्दो सजिलै मलाई आमाले जन्म दिएको, त्यति सजिलै तपाईँ जन्मेको होइन नि। 9 महिना गर्भमा बोक्नुपर्छ, आमाकै इन्धनबाट त्यो बच्चा त्यहाँ खेल्छ, हुर्किन्छ। प्रसव वेदना संसारकै सबैभन्दा कठिन वेदना हो। त्यसपछि तपाईँ आउनु भएको छ नि। राष्ट्र निर्माण पनि त्यस्तै हुन्छ, अरू कुरा पनि त्यस्तै हुन्छन्। तर एउटा सैनिक जवानले भने जस्तो, मैले आफ्नो आज तिम्रो भोलिको लागि गुमाइदिएँ। हाम्रा पूर्वजहरूले, हाम्रा अभिभावकहरूले आफ्नो समय, आफ्नो पीडा हाम्रो आजको लागि समर्पित गरेको हुनाले आज हामी सुखको जिन्दगी बाँच्छौँ। म अहिले पनि आफ्नो आमाबाबुलाई सम्झिन्छु, कति कठिन थिए ती दिनहरू, कति गाह्रो थियो सावादिनको त्यो उकाली ओह्राली। तर आमा बाबुहरूले त्यो उकाली ओह्राली खपेको हुनाले आज म कुर्सीमा बसेर अन्तर्वार्ता दिने भएको छु। सजिलै म भएको छु र कत्रो यसमा आमा बाबुको लगानी छ। राष्ट्र निर्माणको कुरा त्योभन्दा कठिन हुन्छ, दल निर्माणको कुरा त्योभन्दा कठिन हुन्छ। यहाँ त के गरे, पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दै उनलाई नै गद्दार भनिदिए। त्यस्तो किसिमको एउटा विगत देखिन्छ क्या हाम्रो। कहीँ पूर्वजहरूलाई दुर्व्यवहार गरेको हुनाले उनीहरूको सरापले त हामीहरू आज यो दिनहीन अवस्थामा होइनौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ मलाई। तर अब हामी यस्तै छौँ त, त्यो कुन चाहिँ एउटा गायकले भने जस्तो के अरे त्यो, हामी त्यस्तै यस्तै त हो नि ब्रो।
यस्तै त हो नि ब्रो। डाक्टर साहब, आजको दिनले यो यस्तै त हो नि ब्रोबाट सुधार गरेर अगाडि बढाउन सकोस्, हामी त्यही कामना गर्छौँ। डाक्टर साहबलाई समयका लागि म धन्यवाद र आभार व्यक्त गर्छु।
ल म पनि प्रजातन्त्र दिवसको उपलक्ष्यमा सबै प्रजातन्त्र प्रेमी नेपालीहरूमा अझ उन्नत प्रजातन्त्रको लागि, अझ फलदायी प्रजातान्त्रिक अभ्यास र आचरणको लागि समेत पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।